यं सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्ध बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिकाः। अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। काग तिहार पूजन विधि विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरू हाम्रा सामुन्नेमा हाम्रो सबैभन्दा दोस्रो महान चाड जुन रहेको छ तिहार, अत्यन्तै प्रकृतिको पूजन गर्ने पर्व, त्यसैगरी लक्ष्मी माताको पूजन गर्ने पर्व र दाजुबहिनी अथवा दिदीभाइ सम्पूर्णका सम्बन्धहरूलाई अत्यन्त सुमधुर बनाउने, सबैका आयुहरू बढाउने यमराजको पूजन गर्ने समय जुन तिहारको समय रहेको छ, त्यो यमपञ्चक आजबाट प्रारम्भ भएको छ। सबैभन्दा सुरुमा त हजुरहरूलाई यस तिहार पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरहरूका लागि आजको यस श्रृङ्खलामा काग तिहारको बारेमा बताउन गइरहेको छु। विशेष गरेर पूजन गर्ने मन्त्र के रहेको छ, हामीले जुन बलि प्रदान गर्छौँ त्यो बेलामा भन्ने मन्त्र के हो, त्यो मन्त्र भनेर दिएको अत्यन्त ठुलो महत्त्व रहेको कारणले गर्दा म यहाँ हजुरहरूलाई त्यो मन्त्र पनि लेखेर नै राखिदिनेछु। हजुरहरूले सामग्री हेर्दै जानुहोला। विशेष गरेर कार्तिक कृष्ण त्रयोदशीदेखि लिएर कार्तिक शुक्ल द्वितीयसम्मको समयलाई यमपञ्चक भनेर हाम्रा यी वैदिक पञ्चाङ्गहरूले बताएका छन्। विशेष गरेर यो जुन काग पूजन गर्ने दिन रहेको छ त्यो चाहिँ कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिको दिनमा रहेको छ, जुन यमपञ्चक अन्तर्गतको पहिलो दिन हो। विशेष गरेर यमदीप दान हिजै गर्ने भनिए पनि आजबाट मात्र यमपञ्चकको प्रारम्भ भएको कारणले गर्दा यसपछिका समयमा हजुरहरूले आफूलाई अनुकूल हुने दिनमा, अनुकूल हुने समयमा यमराजलाई सम्झेर साँझको समयमा घरका सबै परिवारका लागि भनेर ज्येष्ठ श्रेष्ठबाट यमराजलाई दीप दान गर्नुभयो भने पनि त्यसको पनि महिमा अत्यन्त ठुलो रहेको छ, किनकि यो यमपञ्चकको समय रहेको छ। यो श्रृङ्खलामा विशेष गरेर कागको पूजन किन गरिन्छ त्यो विषयमा पनि बताउन गइरहेको छु। विशेष गरेर विभिन्न प्रकारका उसका शरीरमा भएका ती गुणहरूको कारणले गर्दा वातावरण संरक्षणमा कागको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ भने यमराजको सन्देश सुनाउने यमदूतको रूपमा पनि कागलाई लिइन्छ। त्यसै गरी कागहरूले यमलोकबाट पृथ्वीसम्म, पृथ्वीबाट यमलोकसम्म विभिन्न प्रकारका शुभ तथा अशुभ सन्देशहरू पनि लैजाने भएको कारणले गर्दा जसरी प्राचीन कालमा हाम्रो ज्योतिषीय गणनाहरूमा, ज्योतिषीय शुभ साहित्यहरूमा कागले उच्चारण गरेका शब्दहरूलाई लिएर धेरै अनुसन्धानहरू गरिन्थे अनि यसरी हिँडियो भने कागले दिएको यो वचनको अर्थ यो हुन्छ अथवा यति पटक कराउँदा यो अर्थ हुन्छ, यति नजिकबाट कराउँदा यो अर्थ हुन्छ भनेर शुभ अशुभको विचार पनि गरिने गरिन्थ्यो, जसको कारणले गर्दा कागलाई दूतको रूपमा पनि, शुभ अशुभ सन्देशको वाहकको रूपमा पनि पूजन गरिन्छ र हामीलाई सधैँ शुभ सन्देश मात्रै दिनु भनेर हामीले पूजन गर्ने गर्दछौँ। विशेष गरेर आज पूजा गरेर खाना दिएमा सदा वर्षभरि नै शुभ खबर मिल्ने जनविश्वास रहिआएको छ अनि त्यसै गरेर शास्त्रीय प्रमाण पनि रहिआएको छ। विशेष गरेर हजुरहरूलाई एउटा जानकारीको कुरा, काग कहिले यदि हजुरको घरको नजिक आएर कराउँदछन् भने त्यो बेलामा शुभ बोल शुभ बोल भन्ने चलन पनि रहेको हुन्छ, हजुरहरूले पनि बोल्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा भोजन गराएर कागलाई प्रसन्न भन्ने अवश्य पनि बनाउनु पर्नेछ। विशेष गरेर हामीले कागलाई भनेर समर्पण गरे पनि हाम्रा जे प्रकृतिका काग लगायतका अन्य वस्तुहरूले, अन्य जीवहरूले पनि लिन सक्दछन्। जसरी पनि यो प्रकृतिको पूजा हो, तसर्थ यो काम अवश्य पनि गर्नुपर्दछ। सकेसम्म कागलाई आजको दिनमा भोजन गराउनु पर्दछ। विशेष गरेर हाम्रो वैदिक परम्परा अनुसार जस जसले बलि वैश्वदेवहरू गर्नुहुन्छ, अत्यन्त निष्ठावान कर्म गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले यो कागबलि हामीले वर्षमा एक दिन दिए पनि उहाँहरूले दिनदिनै पनि दिनुपर्ने हुन्छ। मान्छे जब बितेपछिको क्रियाकर्महरू हुन्छन् त्यो समयमा पनि कागलाई बलि दिनुपर्ने हुन्छ। कागको महत्त्व अत्यन्तै धेरै बताएका छन् शास्त्रहरूले। तसर्थ हामीले पनि आउनुहोस् आजको यस शुभ दिनमा कागलाई सम्झेर बलिदान दिउँ, काग बलि दिउँ।
विशेष गरेर म हजुरहरूलाई शुभ समयसहित बताउन गइरहेको छु। विशेष गरेर आजको दिनमा हजुरहरूका लागि त्यस्तो समय नै कुर्नु चाहिँ पर्दैन। हजुरले बिहान आफू शुद्ध भएर स्नानहरू गरिसकेपछि जति बेला भोजनहरू तयार गर्नुहुन्छ त्यसपछि कागलाई दिन सक्नुहुन्छ, जति बेला सम्भव हुन्छ त्यति बेला पनि। तैपनि हजुरका लागि शुभ समय कति बेला छ त्यही पनि हामी शुभ समयमा गर्न चाहन्छौँ भनेर भन्नुहुन्छ भने बलिदान दिने उत्तम समय रहेको छ बिहान 7:45 देखि लिएर बिहानको 10 बजेसम्म। यो समयभित्र हजुरले जुन कुनै समयभित्र पनि हजुरले दिन सक्नुहुन्छ। यो समयभित्र दिनुभयो भने पक्कै पनि शुभ समय पर्नेछ। र मन्त्र म हजुरहरूलाई बताउन गइरहेको छु। ओम ऐन्द्र वारुण वायव्यां यां यां वै निरितस्तथा वायव्यां प्रतिगृह्णन्तु मया दत्तं बलि तुयम्। यो हजुरहरूलाई केही गाह्रो पनि लाग्न सक्छ, म यहाँ लेखेर राखेको छु। ऐन्द्र वारुण वायव्यां यां यां वै निरितिस्तथा वायव्यां प्रतिगृह्णन्तु मया दत्तं बलि तुयम्। यस्तो प्रकारको मन्त्र भनेर हजुरहरूले हरियो दुनामा मिठो भोजनहरू जुन अत्यन्त मधुर छ त्यस्तो प्रकारको भोजन कागलाई सम्झेर नजिकको कतै शुद्ध ठाउँमा लगेर राखिदिनु पर्ने हुन्छ। राखिदिनु होला। कागहरू नजिक देख्नुहुन्छ भने कागलाई फुल छर्किदिने अनि त्यसै गरी कागलाई त्यो भोजन दिने गर्नुभयो भने अवश्य पनि कागलेहरू प्रसन्न हुनेछन्, सम्पूर्ण पक्षीहरू प्रसन्न हुनेछन्, भगवान पनि यमराज पनि प्रसन्न हुनुहुनेछ। आफ्ना दूतलाई अथवा आफ्ना सेवकलाई पूजन गर्दा यमराज पनि प्रसन्न नहुने कुरै भएन। अनि त्यसपछि हजुरहरूले त्यो प्रसादको साथसाथमा आडमा एउटा फुल पनि राखिदिनु होला, त्यो पनि समर्पण गरेको हुन्छ। यसरी पूजन गर्नुभयो भने, यसरी बलिदान दिनुभयो भने कागहरू अत्यन्तै प्रसन्न पक्कै पनि हुनेछन्, यमराज पनि प्रसन्न हुनुहुनेछ। अर्का श्रृङ्खलाहरूमा हाम्रो फेरि भेट हुने नै छ। दर्शक महानुभावहरू, हामी अनेक श्रृङ्खलाहरू बनाएर हजुरहरूका लागि प्रस्तुत गर्दै जानेछौँ। यो आजको यस श्रृङ्खलाबाट म बिदा हुने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूलाई लक्ष्मी माताको आशीर्वाद प्राप्त होस्, यमराजको पनि कृपा दृष्टि होस्। नमस्कार।